नमस्ते, हजुरहरू पनि यो तरिकाले भौला पकाएर खानुहोला।
यो मकै भटमास मिक्स गरेको, यो आला राजमा, यो सेतो चना छोले, यो राजमा मिलाएर हाम्रो भौला बन्दैछ। यसलाई राम्रोसँग पखाल्ने, पानी एड गरिदिने, यसमा एक चम्मच नमक एड गरिदिने, हल्दी एड गरिदिने, ढक्कन लगाउने, बोइल गर्नको लागि राखिदिने। ल गाइस, फाइनली हाम्रो पाकिसक्यो भौला। अब यसलाई तड्का मार्ने हो। तेल एड गरिदिने, टक्क जिरा एड गरिदिने, काटेको लसुन, अदरक अनि हरियो खुर्सानी हालिदिने, प्याजलाई पनि एड गरिदिने, खुर्सानीको धुलो हालिदिने, हल्दी पाउडर, किचन किङ, धनियाँ पाउडर, गरम मसला, नुन स्वादअनुसार हालेर राम्रोसँग फ्राई गर्ने। मसला फ्राई भइसकेपछि टमाटर पनि हालिदिने। फाइनली हाम्रो मसला पाकेर यतिको तेल छोड्ने भइसकेपछि यसमा हालिदिने गेडागुडी।
राम्रोसँग हिलाउने अनि राम्रोसँग पकाउने। पाकिसकेपछि माथिबाट धनियाँ एड गर्ने टक्क पारेर अनि धनियाँलाई मिलाउने। त्यसपछि प्लेटमा टक्क प्लेटमा हाल्ने। प्लेटमा हालिसकेपछि डेकोरेसनको लागि माथिबाट धनियाँ पनि हालिदिने। धनियाँ हालिसकेपछि मजाले खान सक्नुहुन्छ भातसँग, रोटीसँग। भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।